ठाउँमा छ। तर हामीले इमान्दारपूर्वक ट्राफिक नियमको पालना पुरा गर्नुपर्छ। र अर्को के
होइन, नियम पालन गर्दा गर्दै मिस्टेक भयो भने जरिवानाको रूपमा 50,000 तपाईँ तिर्नु तयार छ कि छैन, यति भन्नुहोस् मलाई।
हो, त्यो भयो मिस्टेक भयो भने त त्यहीँनिर गल्ती अनुसारको नियम सजाय दिने नियम बनाइयोस्, तर 50-60 1 लाखै जरिवाना
होइन, अब कति नियम बनाउने? 50,000को नियम बनाइसक्यो।
अहिले छ त नियम 500देखि लिएर 5000सम्म 10,000सम्मको छ। हो, त्यो व्यवस्थामा मिलाउनु कडाकासी गर्नु पर्यो। नियम भनेको ट्राफिक मात्रै नियम पालना गरेर हुँदैन, देश र जनताको लागि पनि देशभित्र नेताहरूले नियम पालना पुरा गर्नु पर्यो नि। आफ्नो सत्य कुरा के हो जनतालाई बुझाउनु परेन नेताहरूले।
अहिलेको सरकारले 50,000देखि 1 लाख जरिवाना जो नीति ल्याएको छ, त्यो तपाईँको विचारमा राम्रो कि नराम्रो?
यो खासै उचित छैन। किनभने उचित कसरी छैन भन्दाखेरि यहाँ बेरोजगार युवा युवतीले ड्राइभर गरिरहेछन्, अहिले ड्राइभ गरिरहेछन्। उनीहरूले त्यति 50-60 हजारै कमाउँदैन भने उनीहरू काहीँ मिस्टेक भएर काहीँ अथवा कसैको चल्दै चल्दै अटोमेटिक बाइकहरू अथवा गाडीहरू साधनमा ठोकिएर गल्ती भयो भने यहाँ कस्तो छ भने राजधानीमा आफूबाट गल्ती नभए भने अरूबाट गल्ती हुन्छ कि कोही पछाडिबाट आएर हानिदिन्छ, कोही अगाडिबाट आएर हानिदिन्छ, ठोकिन्छ भनौँ न। त्यस्तो अवस्थामा चाहिँ सिसी क्यामेराहरू चारैतिर हेर्नु पऱ्यो, बनाउनु पऱ्यो। चोकमा के हुन्छ, सिसी क्यामेरा हुन्छ, त्यहाँ मर्मत गरिएको हुँदैन, सिसी क्यामेरा बिग्रेको हुन्छ। त्यो सिसी क्यामेरा नभएपछि के गर्ने? र अनि ट्राफिकहरू र यो पुलिसहरू जो सडकमा हुनुहुन्छ नि, उनीहरूलाई बस्ने व्यवस्था छैन। उनीहरू सडकमा यस्तो चर्को घाममा सडकमा बसिरहेका हुन्छन्, तर कताबाट गाडीले बाई मिस्टेक ब्रेक फेल भएर हानिदियो भने उनीहरूको जिन्दगी पनि त खतरामा छ नि त। त्यो व्यवस्था ट्राफिक नियमको अनुसारको त्यो ट्राफिकहरूलाई बस्ने व्यवस्था पनि त मिलाउनु पर्यो सरकारले। यहाँ हेर्नु न, यी चोकमा
होइन, तपाईँ यो के भन्दै हुनुहुन्छ? ट्राफिकलाई सडकमा उभिएर चाहिँ ट्राफिक नियमको काम गर्ने अवस्थामा चाहिँ ट्राफिकहरूको लागि चाहिँ बस्ने सिटको बन्दोबस्त गरिदियो भने त्यो सडकमा जाम हुँदैन?
त्यो सङ्केत हो, यो लाइट डिजिटल जमाना छ, जमाना कहाँदेखि कहाँ पुगिसक्यो, इलेक्ट्रोनिक जमाना हो। अहिले त सिस्टमहरू बत्तीहरू छन्, बनाउनु पर्यो, मर्मत गर्नु पर्यो। त्यो बत्ती नबनाएर एउटा ट्राफिकले गर्ने काम कस्तो सुरक्षित छैन नि त, तिनीहरू असुरक्षित छन्। कुनै गाडी
त्यसको लागि पहिला त बाटोघाटोको सुविधा हुनु पर्यो नि त। खोइ बाटोघाटोको सुविधा?
बाटोघाटो, यहाँ बाटोघाटो छ,
एउटा बाटोमा 10वटा 15वटा गाडी दौड्नु पर्ने अवस्था छ, हजारौँको सङ्ख्यामा गाडी दौड्नु पर्ने अवस्थामा ट्राफिक त्यो अगाडि भइदियो भने त्यहाँ कति ट्राफिक जाम हुन्छ? तपाईँले यो दुःख कष्ट भोग्नु भएको छ कि छैन?
ट्राफिक नियम हो छ, जाममा फसिन्छ। जाममा फस्नुको कारण के छ, यहाँनिर अगाडि जाम भएको हुन्छ, त्यहाँनिर ड्राइभरहरूले के गरिरहेको हुन्छ भने गल्ती के गरिरहेको हुन्छ भने त्यो आफ्नो लेन छोडेर अर्को लाइनमा गएर अगाडि गरिदिन्छ र झन् जाम बढाइदिन्छ कि तिनीहरू आपद आएको हुन्छ, अताउँछ कि तिनीहरू कस्तो भने त्यो मूर्खता हो, तिनीहरूलाई सजाय दिनुपर्छ, फाइन हान्नुपर्छ। तिनीहरू कसो गरिरहेको हुन्छ, एक त अगाडि जाम छ, बुझ्नु पऱ्यो नि, यो जाम छ बिस्तारै जानुपर्छ है भनेर। आफ्नो आफ्नो लाइनमा जाम हुँदा हुँदै अर्को लेनमा त जानु हुँदैन नि त, डबल क्रसिङ, उताबाट गाडी आइरहेको हुन्छ, यताबाट।